चोर त चोरु, मारु र नष्ट पारु भनेर मात्र आउँछ। म चाहिँ, यानि येशू ख्रीष्टले भन्नुहुन्छ, तिनीहरूले जीवन पाउन् र झन प्रशस्त गरी पाउन् भन्ने हेतुले आएको हुँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, यो वचन तपाईँको हो, जो पवित्र छ, जो सिद्ध छ, जसले हामीलाई सच्याउँदछ, धार्मिकताको मार्गमा हिँड्न र अगुवाई गर्नुहुन्छ। हामी यस वचनलाई तपाईँबाट नै सुन्न चाहन्छौँ। हाम्रो हृदयलाई तयार गर्नुहोस्। यस वचनलाई सुन्न, बुझ्न अनि जीवनमा लागू गर्न अनि प्रयोग गर्न हामीलाई सिकाउनुहोस्। अगाडिको समय परमेश्वरले तपाईँको हातमा अगुवाई माग्छौँ, येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ। ओके, स्लाइड छ यहाँनिर है। विशेष आजको मेरो शीर्षक रहेको छ, इङ्ग्लिसमा हामीले कतिवटा कुराहरू बुझ्छौँ भन्छौँ है, तर नेपालीमा कतिवटा शब्दहरू हामीलाई गाह्रो पर्छ। विशेष शीर्षक छ कि परिचितसँग या परिचित हुनु पनि हामीले प्रयोग गर्छौँ, परिचिततासँग लडाइँ भनिन्छ है, फाइटिङ फ्यामिलियरिटी। यो सबै वचनका बुँदाहरू मेरा होइनन्, मैले इम्फासिस अनि धेरै कुराहरू यसमा एड गरेको छु। विचारहरू है, कन्सेप्ट भनिन्छ, विचारधाराहरू, अवधारणाहरू मैले एड गरेको छु। अनि विशेष गरी उत्साहित गर्न चाहन्छु, यो मैले भन्दा पनि है परमेश्वर साथै हाम्रो डाक्टर स्टिभन जो फाउन्डर हुनुहुन्छ ग्रेटर ग्रेसको, उहाँले लेख्नुभएको किताब यदि तपाईँले पढ्न चाहनुहुन्छ भने इङ्ग्लिसमा मसँग छ। इङ्ग्लिसमा चाहिँ are you married to your wounds भन्छ, के तपाईँले तपाईँको घाउहरूसँग, चोटहरूसँग विवाह गर्नुभएको छ? विवाह गर्नु भनेको ती घाउहरूसँग, हाम्रा इमोसन्स, भावनाका कुराहरूसँग, हाम्रा चोटहरूसँग गाँसिएर रहिरहनु भएको छ। म यसलाई ट्रान्सलेसन गर्दैछु, प्रार्थनामा याद राख्नुहोला। फर्स्ट च्याप्टर मैले 3 दिनमा सिधाएको छु, 3 च्याप्टर छ। यसलाई ट्रान्सलेसन एन्ड अनुवाद सकिएपछि म तपाईँलाई दिनेछु। यदि इङ्ग्लिसमा पढ्न चाहनुहुन्छ भने छिट्टै यसलाई अभाइलेबल हुन्छ। र विशेष यस बुकलेटबाट मैले धेरै बुँदाहरूलाई लिएर आएको छु, किनभने यो कुराहरू हामीलाई सिक्न एकदमै जरुरी छ। र विशेष गरी वचनमा जानुभन्दा अगाडि नै एउटा कुरालाई भूमिका बाँध्दै गर्दाखेरि ब्याकग्राउन्ड भनिन्छ है, भूमिका बाँध्दै गर्दाखेरि चाहिँ कति कुरा भन्न चाहन्छु कि कतिवटा स्ट्रेट हाम्रो हृदयमा, हाम्रो मस्तिष्कमा यो वचनहरूले जान्छ होला, अनि मलाई नै भनेको भनेर नसोच्नुहोस् है, हामीलाई भनेको भनेर सोच्नुहोस् होइन। व्यक्तिगत रूपमा नेगेटिभ नकारात्मक सोचले नलिनुहोस् है। अनि पास्टरले या सुरज भाइले यस प्रकारले प्रचार गर्नु, यो हामीलाई जरुरी छ, हामीलाई डोज जरुरी छ है। दबाई तितो हुन्छ धेरैचोटि होइन, नानीहरूले के गर्छ, दबाई खानु मन पर्दैन नि, तर त्यो दबाई के हुन्छ, तितो हुन्छ, जसले हाम्रो घाउहरू, जसले हाम्रो चोटहरूलाई निको पार्दछ। अनि यो वचन चाहिँ परमेश्वरको, अनि म आशा राख्छु मण्डली तपाईँले यस वचनलाई कतिवटा कुरा स्ट्रेट भए तापनि म आशा गर्छु तपाईँले यसलाई सकारात्मक रूपमा लिनुहुन्छ भनेर। विशेष गरी अघि हामीले आइजायामा जब यशैया 1मा तपाईँले 1:5-6 पढ्नुहुन्छ यहाँनिर। विशेष गरी जब हामी पुरानो करारमा इजरायलको राज्यलाई जब अध्ययन गर्छौँ, यहाँ सबै बाइबल कलेज स्टुडेन्टहरू छ है, अनि मैले विश्लेषणमा सबै कुरा जानु पर्दैन, कतिजनालाई नयाँ पर्छ होला कतिवटा कुराहरू। विशेष परमेश्वरका जति पनि भविष्यवक्ताहरू आए उनीहरूले है, हामी इजरायली हेर्छौँ भने दुईवटा भाग गरिएको छ, नर्दर्न किङडम इजरायल अनि साउदर्न किङडम हामी हेर्छौँ भने जुडा भन्छ, यानि यहुदा भन्छ, दुईवटा भागमा छुटाएको छ। इजरायल नर्दर्न किङडम माथिको भाग, अनि तल हामी हेर्छौँ भने त्यहाँ के छ, जुडालाई स्पेसली भविष्यवक्ताहरूले भनिएको भविष्यवाणीका कुराहरू, परमेश्वरका वचनका कुराहरूलाई हामीले पाउँदछौँ। र विशेष गरी स्कोलर्सहरूले हामीले यसलाई जब ऐतिहासिक रूपमा हिस्टोरिकल जब यसलाई पढ्छौँ भने इजरायल परमेश्वरको राज्य चाहिँ परमेश्वरको रिभेल गरे, परमेश्वरको विरोधमा हामीले बारम्बार उभिएको हामीले पाउँछौँ। घरि बेबिलोनको दासत्वमा गएको, अब चाहिँ जुडा यानि जो तल्लो साउदर्न दक्षिणी जो राज्य छ ऊ चाहिँ असिरियनको, हामी असिरीहरू पनि भनिन्छ, उनीहरूको बन्धुवाईमा गएको कुरालाई देख्छौँ। उनीहरूले उनीहरूमाथि आक्रमण गरे र बन्धुवाईमा बन्डेजमा लगेको कुराहरू पाउँछौँ।
र यो वचन चाहिँ बारम्बार इजरायलीले परमेश्वरको विरुद्ध गरेको रिबेल, विरोध गरेको कारणले गर्दाखेरि, परमेश्वरको वचनको बेवास्ता गरेको कारणले गर्दाखेरि, फ्यामिलार भएको, परिचित भएको कारणले गर्दाखेरि चाहिँ अब उनीहरू चोटै चोट अनि घावै घाउ भएका छन्। यहाँ देख्नुहुन्छ है, मैले धेरै एउटा राम्रो चित्र खोज्ने कोसिस गरेँ है। च्याट जिपिटीलाई पनि मैले बनाइ मागेँ, तर यो गुगलबाट निकालेको। हामी देख्न सक्छौँ खुट्टा केमा छ, यो मान्छे व्हिल चेयरमा छ है, हात भाँचेको छ एउटा, थाहा छैन दाहिने हातले दाहिने खुट्टा भाँचेको रहेछ, टाउकोमा चोट लागेको छ। मैले जस्ट यो वचनलाई अलिकति बुझ्नलाई चित्रण गरेको। तिमीहरू यानि त्यो साउदर्न किङडम या त परमेश्वरका जनहरू अझै पनि किन कुटाई खान्छौ? तिमीहरू अझै विद्रोह गर्छौ। कसको? परमेश्वरको र परमेश्वरको वचनको, परमेश्वरको भविष्यवाणीका कुराहरूलाई उनीहरूले विद्रोह गरिरहेका छ। सम्पूर्ण शिर बिरामी भएको छ, सम्पूर्ण हृदय व्याकुल भएको छ, कन्फ्युजनमा छ है। खुट्टाको पैतालादेखि शिरसम्म कुनै जग्गै छैन, त्यसमा रोग नभएको कुनै ठाउँ नै छैन। तर चोटहरू, निला डामहरू र पाकेका घाउहरू, कति नमिठो है, गनाउँछ है पाकेका घाउहरू। हामी पिप भन्छौँ नि, कस्तो हुन्छ त्यो पाकेका घाउहरू चाहिँ पाकेका छन्, ती निचोडिएका छैनन्। हामी धेरै दिदीबहिनीहरू त्यो पिपलाई निचार्ने एकदमै इच्छुक हुन्छ है, लामो नङहरूले है, ऐज म निचारिदिन्छु, मलाई थाहा छ उषा दिदी है, सलोमी अलिकति पिम्पल्स के देख्छ, ऐज निचोडिदिन्छु भने म भाग्थेँ है, ऐज खुसी हुन्छ। त्यो घाउहरू निचोडिएका छैनन्, न मलमपट्टि बाँधिएका छन्, त्यसमा कुनै औषधि लगाएको छैन, त्यसलाई समाधान गरेको कुरालाई हामीले पाउँदैनौँ। न त तेलले नरम पारिएका छन्, नरम भनेपछि न त निको पारिएका छन्। हिल भन्ने कुरा त्यहाँनिर गरेको कुरालाई हामीले पाउँदैनौँ। विशेष गरी अगाडिको स्लाइडमा हामी जानेछौँ। परिचितता यानि फ्यामिलार, तपाईँले पनि धेरैचोटि यो शब्दलाई प्रयोग गर्नुहुन्छ होला है, ओइ फ्यामिलारमा है, मलाई थाहा छ बाइबल कलेजमा हामी यो शब्दलाई धेरैचोटि चलाउँछौँ। सो फ्यामिलार भनेको परिचित छ, हामीले बढी परिचित शब्द प्रयोग त गर्दैन, तर फ्यामिलार भन्ने प्रयोग गर्छौँ। अनि फ्यामिलारलाई यदि हामीले हेर्छौँ भने फ्यामिलार परिचित यस सम्बन्धी दुवैवटा धारणा छ, राम्रो पनि हो र गलत पनि हो। बुझ्नुहुँदैछ? मैले लेख्छु बाइबलमा फ्यामिलार यानि परिचित र यससँग सम्बन्धित विचारहरू, अवधारणा, कन्सेप्ट, जस्तै फ्यामिलारिटी भन्ने शब्दलाई प्रयोग गर्छौँ, परिचितता, जसले चाहिँ एउटा सकारात्मक कुरा ठिकै हो भन्ने कुरालाई दर्शाउँछ, अर्को गलत कुरालाई दर्शाउँदछ। कुन चाहिँ कुरामा ठिक हो? जेनरली यानि सामान्यतमा यसले कुनै चिज वा कसैसँग, कुनै ज्ञान, कुनै व्यक्तिसँग, कुनै परमेश्वरको वचनसँग फ्यामिलार हुनु भन्ने चाहिँ हामीलाई ज्ञान हुनु, यसको बोध हुनु भनेको सही कुरो हो। I'm familiar with Abyud भन्छ नि, Abyud is very familiar with मामा है, ऊ मसँग परिचित छ, उसले मलाई चिन्छ, ऊ मसँग हिँड्दा बस्दा उसले आफूलाई के गर्छ, फ्रेन्डली फिल गर्छ होइन। अनि कतिचोटि हामीले परमेश्वरको वचन यौना 3:16 हामी फ्यामिलियर भर्स भन्छौँ। यौना 3:16 कसलाई थाहा छैन? किनभने परमेश्वर सबैलाई थाहा छ। बहिनीले हात उठाउँदैछ, मलाई 5वटा भाषामा आउँछ। यौना 3:16 मात्र है, मैले आदि भाषा पनि सिक्दैछु है। एक गोटा पुत्र के दे देलक भन्छ सादरी भाषामा, यहाँ कोही पनि छैन, मेरो विशेष पुनमले बुझ्छ। अनि हामी फ्यामिलियर छौँ यो वचनसँग, हामीलाई थाहा छ है। हामीले नेपाली भने हामीलाई रट्टा मारेको छौँ हामीले कतिवटा, भन्दाखेरि यो राम्रो कुरो हो फ्यामिलियर भने, तर बट तर लेकिन किन्तु परन्तु समस्या चाहिँ यहाँ आउँछ। यस शब्दले तपाईँले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, यस शब्दले परमेश्वर उहाँको वचनसँग नजिकको परिचितता यानि फ्यामिलियरलाई प्रोत्साहन गरे तापनि, यानि परमेश्वरको वचन थाहा छ मलाई, अघि मैले भने यौना 3:16 भने तापनि अस्थिर र व्यवस्था गरिएको फ्यामिलियरिटी परिचितता चाहिँ खतराको घन्टी र चेतावनीको चिन्ह हो भन्ने लेख्छु मैले। खतराको घन्टी। तपाईँले किताब पढ्न सक्नुहुन्छ, डाक्टर बिटी राई बितेर जानुभयो है। म एकदमै उहाँलाई सम्मान गर्छु, उहाँ स्ट्रेट फरवर्ड हुनुहुन्थ्यो है। उहाँको किताब छ धेरै अगाडि लेख्नुभएको खतराको घन्टी भनेर। पढ्न चाहनुहुन्छ भने हाम्रो बडीसँग सम्पर्क गर्न सक्नुहुन्छ, प्रतिमा बडीसँग, मसँग सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै राम्रो पुस्तक छ। तर विशेष मैले भन्नु खोजेको परमेश्वरको वचन थाहा छ नि यौना 3:16, तर त्यसलाई हामी अस्थिर हुन्छौँ, व्यवस्था गर्छौँ, त्यसको एसेन्सलाई, त्यसको मुख्यतालाई, त्यसको इम्पोर्टेन्सलाई हामीले के गर्छौँ, व्यवस्था गरिदिन्छौँ। त्यो चाहिँ के हो? खतरा हो। भन्न खोजेको के हो? अस्ति मैले हामीले हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य होस्, हामीले मजाले भन्छ, तर त्यसको एसेन्स के हामीले हाम्रो विरोधीहरूलाई क्षमा गरेका छौँ? प्रश्न त्यहाँ आउँछ। म भन्छु प्रार्थना नगर त्यो प्रकारले। एउटा कुरा यो पनि भन्न चाहन्छु कि मसँग दिल्लगी गर्नुहोस्। एउटा कुरा भन्न चाहन्छु, सुरज भाइसँग, पास्टर सुरजसँग दिल्लगी गर्न सक्नुहुन्छ, मजाक गर्न सक्नुहुन्छ, हमेसा होइन है, फेरि बढी फ्यामिलियर हुन्छ। तर एउटा कुरा भन्न चाहन्छु, परमेश्वरको वचनसँग खेलाइची नगर्नुहोस्, मण्डलीसँग खेलाइची नगर्नुहोस्, चर्चसँग खेलाइची नगर्नुहोस्, फ्यामिलियर नहुनुहोस्। भन्दाखेरि नराम्रो लाग्छ। यो चर्च मेरो र तेरो भन्ने कुरा नि, यो चर्च चाहिँ परमेश्वरको हो। परमेश्वरले एफिसियन्सलाई जब पढ्छु मेरो देह हो भन्छ भने हामी परमेश्वरको मण्डलीसँग खेलाइची गर्दैनौँ। हो, मण्डली थाहा छ, नेपाली चर्च चाहिँ यहीँ त छ तल, ठिक छ, यो फ्यामिलीलाई भन्नु, तर यहीँ के गर्छ तिमीहरूले? भन्नु खोजेको परमेश्वरको देहसँग खेलवाड गर्नु, हिनामाना गर्नु, खेलाइची गर्नु। अनि यहाँ पनि इजरायलीहरूले परमेश्वरको विरोधलाई गरेका कुरालाई हामी देख्छौँ, चोटै चोट भएको छ। धेरैचोटि यो कुरा पनि भन्न चाहन्छु, भन्दा र सुन्दा नमिठो लाग्ला, नकारात्मक लाग्ला, तर भन्न जरुरी छ। धेरैचोटि हामीलाई इन्जेक्सनले पोल्छ है। धेरैचोटि चाहिँ के भन्छ भने, म हिन्दीमा प्रायः यो कुराहरू भन्छु है, म प्रायः यहाँ यस्तो भएको छ भनेर भनेको होइन, म हालैमा 2 हप्ता त आएँ, तर म हिन्दीमा प्रायः हाम्रो हिन्दी मण्डलीलाई चिन्छु, व्यक्तिहरूलाई चिन्छु, म प्रायः भन्ने गर्छु के अरे, जब चर्च हामीले कुनै पनि कुरा हुन्छ नि, हाम्रो मन दुःख हुन्छ या चोट लाग्छ, घाउहरू हुन्छ नि है, त्यो अघिको व्यक्तिदेखि जब हाम्रो जीवनमा घाउहरू लाग्छ, हामीलाई हर्ट हुन्छ भनौँ नि, या वचनबाट होस् या व्यक्तिहरूसँग, पहिलो कुरो के गर्छ थाहा छ? भन्नुहोस् त। चर्च जाँदैन पहिल्यै कुरा। दोस्रो कुरा के हो? म प्रार्थनै गर्दैन, परमेश्वरको वचनै पढ्दैन, मेरो रिलेसन नै तोडिदिन्छ। तर विशेष गरी म हजुरलाई उत्साहित गर्न चाहन्छु, आज हामी परिचितसँग, फ्यामिलियारिटीसँग चाहिँ लडाइँ गर्नेछौँ भनेपछि बुझ्नेछौँ हाम्रो महत्त्वपूर्ण, हामीले गल्ती चाहिँ कहाँ गरिरहेका हुन्छौँ भने हामीले हाम्रो शत्रुलाई चिनिरहेका हुँदैनौँ र हामी कोसँग लडाइँ गर्छौँ? व्यक्तिसँग लडाइँ गर्छौँ। ए पास्टर सुरजले त अस्ति नै मलाई यस्तो भनेको थियो, म त पास्टर सुरजलाई त यस्तो पो सोचेको, यस्तो पो रहेछ है। धेरैचोटि हुन्छ। मैले भन्न खोजेको हामी चाहिँ व्यक्तिसँग लडाइँ गर्छौँ, तर हामीले जहिले पनि व्यक्तिको पछाडिको स्पिरिट, जसलाई चाहिँ फ्यामिलियर स्पिरिट या त दुष्ट आत्मा जो शैतानबाट आउँछ, त्यो व्यक्तिसँग डिल गर्नु छोडेर चाहिँ व्यक्तिसँग डिल गर्छौँ। येशू ख्रीष्टले भन्नुभयो नि, पत्रुस ए शैतान, के भनेको छ पत्रुसलाई? ए शैतान मबाट दूर हटिजा भनेको छ। येशू ख्रीष्टले पत्रुसलाई शैतान भनेको होइन प्रियहरू, तर जुन चाहिँ पत्रुसको पछाडिको स्पिरिट थियो त्यसलाई परमेश्वरले हप्काउनुहुन्छ। परमेश्वरले जान्नुहुन्छ कि जुन चाहिँ विचारधारा लिएर पत्रुस येशू ख्रीष्ट कहाँ आयो कि क्रुसमा नजानुहोस् भन्ने विचारधारा चाहिँ पत्रुसको होइन, तर स्पिरिटले चाहिँ पत्रुसलाई बहकाइरहेको थियो। धेरैचोटि हामी व्यक्तिसँग डिल गर्छौँ, हामी पनि पत्रुससँग डिल गर्न खोज्छौँ। पत्रुसले कान काट्ने, हामी पनि पत्रुसको दुइटै कान काट्न खोज्छौँ, तर हामीले चाहिँ पत्रुसको पछाडिको स्पिरिटलाई चिन्न जरुरी छ। हामी अलिकति अगाडि बढ्दै जानेछौँ। यहाँ मैले लेखेको छु, जब हामी जीवनका कठिनाइहरू वा अन्यलतामा हुन्छौँ, हामीलाई पनि चोट लाग्छ। है, डिसिप्लिन भन्ने कुरा हामीले परमेश्वरबाट पनि पाउँछौँ। धेरैचोटि हाम्रो जीवनमा समस्याका कुराहरू आउँछ, सबै कुरा चाहिँ परमेश्वरद्वारा नै, शैतानद्वारा नै आएको भन्न मिल्दैन। धेरैचोटि हाम्रो गलत निर्णयहरूको कारणले गर्दा पनि समस्या हामीले आफै निम्ताएका हुन्छौँ। म हमेसा एउटा जोक्स भन्ने गर्छु नि, येशू ख्रीष्ट जाँदै गर्नुहुन्थ्यो अरे है, बाटोमा जाँदै गर्नुहुँदाखेरि चाहिँ गुवा रुँदै गरेको आवाज आयो अरे है। यसो तलबाट डिलबाट हेरेको शैतान रुँदै थियो अरे, गुवा रुँदै थियो अरे। अनि येशू ख्रीष्टले सोध्नुभयो, ओइ के भयो तँलाई? अनि शैतानले भनेर, हेर्नु नि तपाईँको विश्वासीहरू जहिले पनि आफै गल्ती गर्छ, दोष चाहिँ मलाई लाउँछ भनेर। राम्रो कुरो शैतानलाई रुवाउनु, तर गलत प्रकारले रुवाउनु ठिक होइन। जब हाम्रो जीवनमा कठिनाइहरू या अन्यलताहरू आउँछ या चोट लागेको बेला हुनसक्छ वा भ्रममा धेरैचोटि हामीले परमेश्वरका वचनलाई, मण्डलीका शिक्षालाई या नियमहरूलाई हामीले धेरैचोटि बुझेका हुँदैनौँ होइन। धेरैचोटि हामी क्रोधमा हुन्छौँ, रिसमा हुन्छौँ वा शरीरमा रहेको हुन्छ। हामीसँग ओल्ड सिन नेचर छ, हामीसँग पापी स्वभाव छ। बाइबल कलेज आउनुहोस् है, म हजुरलाई उत्साहित गर्न चाहन्छु, नेक्स्ट सेमिस्टर सुरु हुन्छ। मैले किन भन्दाखेरि चाहिँ ओल्ड सिन नेचर भनेको पुरानो पापी स्वभाव। जब म फर्स्ट बाइबल क्लासमा गएको थिएँ, पास्टर अब्दुलको क्लास उहाँले गर्दै गर्नु भएको थियो, हिन्दी र इङ्ग्लिस मैले यहीँ सिकेको। उहाँले ओल्ड सिन नेचर भन्नुभयो, मैले ओल्ड सिग्नेचर लेखिदिएँ। त्यो सिन नेचरलाई चाहिँ टाढाबाट सुन सिग्नेचर सुने, ओल्ड सिग्नेचर र न्यू नेचर। अब न्यू नेचर त मिलेन, फेरि अघि त सिग्नेचर भन्यो, म त ओल्ड सिग्नेचर र न्यू सिग्नेचर हुन्छ होला भनेर सोचेको थिएँ है। मेरो नोट्समा अहिले पनि खोज्यो भने भेट्छ, मैले ओल्ड सिग्नेचर लेखेको छु। ओल्ड सिग्नेचर पापी स्वभाव जो चाहिँ हामीले आदमबाट आएको त्यो भ्रष्ट भएको त्यो हृदय, त्यो स्वभाव हामीसँग छ। वा धेरैचोटि भावनामा भएर इमोसनली हामीले धेरै डिसिजनहरू लिन्छौँ र धेरैचोटि चाहिँ हामीले डिसिजन कस्तो लिन्छौँ भन्नुहोस् त? जब हामीलाई चोट हुन्छ, जब हामी अन्यलतामा हुन्छौँ, जब हामी कन्फ्युजनमा हुन्छौँ, जब हामीले केही कुरा बुझिरहेको हुँदैनौँ वा हामीलाई रिस उठिरहेको छ या हर्ट भएको छ, धेरैचोटि हामीले निर्णय कस्तो लिन्छौँ? मैले लेखेको छु, आफूलाई ठिक्क लागेको होइन, मलाई ठिक लागेको, जे ठिक लाग्छ यो निर्णय लिन्छु, मलाई मन परेको डिसिजन म लिन्छु। धेरै धेरै पटक हामी त्यस्ता उत्तरहरू खोज्छौँ है, समाधान खोज्न विभिन्न साधनहरूतिर खोज्छौँ है, instead of reading the Bible है। परमेश्वरको वचनलाई खोल्न भन्दा, परमेश्वरको वचनको काउन्सिलिङ खोज्न भन्दा या प्रार्थना र त्यस फास्टिङमा बस्नु भन्दाखेरि चाहिँ हामी के गर्छौँ, मलाई ठिक्क लागेको, मलाई मन परेको हामी त्यो निर्णयहरू लिएर जान्छौँ। यहाँनिर पिक्चर देख्नुहुन्छ नि है, धेरै पिक्चर्सहरू चाहिँ मैले के गरौँ भनेर ठिक्क कपी पेस्ट है, कन्ट्रोल सी र कन्ट्रोल भी, कन्ट्रोल सीले कपी गर्यो, जहाँबाट पनि है थिच्यो, सेलेक्ट गर्यो, कपी गर्यो, केही गर्नु पर्दैन, लेख्नु पर्दैन, उत्तर टाइप गर्नु पर्दैन। तपाईँ त्यो ठाउँमा आएपछि कन्ट्रोल भी थिच्नुहोस्, सबै कुरा के हुन्छ, पेस्ट हुन्छ। हामीलाई सर्टकट मनपर्छ, त्यहाँ लेखेको छ हामीलाई सर्टकट मनपर्छ। सो फ्यामिलीलाई यदि हामी शब्दलाई बाइबल शब्दमा हेर्छौँ भने यहाँ लेखिएको छ, पुरानो इजरायलका मानिसहरूले परमेश्वरको साटो है, उनीहरू जब घावै घाउ परमेश्वरको विरोधमा उनीहरू गए, चोट लागे, शिरदेखि पैतालासम्म हृदयहरूमा अन्यलतामा थियो। अब उनीहरूले परमेश्वरको सल्लाह खोज्नुको सट्टामा चाहिँ अब उनीहरूले के गर्थ्यो, हामी त्यहाँनिर पाउँछौँ लेवी 19:31 पढ्नुहोस् तपाईँहरूले। त्यहाँनिर त्यहाँ फ्यामिलार स्पिरिटलाई उनीहरूले बोलाउने गर्थे। फ्यामिलार स्पिरिट भनेको भूत आत्माहरूलाई, तान्त्रिकहरूलाई त्यहाँनिर चलाउने विचक्राफ्ट भनिन्छ, तान्त्रिकहरूलाई उनीहरूले बोलाउने गर्थे। किनभने उसले चाहिँ मलाई ठिक्क लागेको, मलाई मन परेको, मेरो भावनालाई चोट नलाग्ने कुराहरू उसले दिँदथ्यो। पुरानो इजरायलका मानिसहरूले परमेश्वरको साटो तान्त्रिकहरू र भूत आत्मालाई बोलाउने गर्थ्यो, साथै उनीहरूलाई सोध्ने गर्थ्यो र तिनीहरूलाई चाहिँ त्यसको बावजुद चाहिँ के हुन्थ्यो, यहाँ पछाडि हेर्नुहोस्, पिक्चरले धेरै कुरा बताउँछ है। अब मण्डली छोडेपछि, मण्डली छोड्नु भनेको चर्च नआउनु र चर्च छोडेर जानु मात्रै बुझ्दैन है। यदि हामी मण्डलीको विरुद्धमा, परमेश्वरको वचनमा विरोधमा खडा हुन्छौँ, एकतामा हामी खडा हुँदैनौँ, अधीनतामा खडा हुँदैनौँ, नम्रतामा खडा हुँदैनौँ भन्नाले पनि बुझिन्छ है। हामीले अस्तिदेखि यही कुरालाई हेरिरहेको छौँ, एकता, नम्रता र अधीनताको कुरा। यदि म युनिटी बनाउन चाहदिनँ, म चर्च छोडेर जाँदैछु। म नम्रता हुन चाहदिनँ, म चर्च छोडेर जाँदैछु। म सबमिसन, कसैको सबमिसन मलाई चाहिँदैन, मैले पनि बाइबल कलेज गरेको, मलाई पनि त बाइबल थाहा छ है। यसको मतलब के हो, म चर्च छोडेर जाँदैछु। अझै तिमीहरू मात्रै जान्ने, मलाई चाहिँ आउँदैन, म नेपाली भएको कारणले गर्दा है। हामी धेरैचोटि यो शब्द प्रयोगहरू गर्ने गर्छौँ। यसको मतलब के हो, म चाहिँ चर्च छोडेर जाँदैछु। हामी चाहँदैनौँ कि चर्च छोडेर जाँदाखेरि त्यहाँ के देख्नुहुँदैछ भन्नुहोस् त, त्यहाँ के देख्नुहुँदैछ उता? अभित कतापट्टि लाग्दैछ? पिक्चर चाहिँ त्यहाँनिर आगो र गन्धक छ है। विश्वासीहरू, तपाईँले उद्धार गुमाउनु हुँदैन, तपाईँ नर्क जानु हुँदैन यो गर्नाले। तर मैले अस्ति पनि भने, परमेश्वरको योजना, जुन योजना तपाईँलाई राख्नुभएको छ, जुन योजना तपाईँको जीवनमा पुरा गर्न चाहनुहुन्छ परमेश्वरले, त्यसलाई तपाईँले कहिले बुझ्न सक्नुहुन्न, तपाईँले आफ्नो जीवनमा पुरा पनि गर्नुहुन्न। त्यसैले मानिसहरूले साउललाई खडा गरे, तर परमेश्वरको हृदय God's man after God's own heart भनेको छ दाउदलाई। परमेश्वरको हृदयलाई पुरा गर्ने व्यक्ति परमेश्वरलाई खडा गर्नुभयो। परमेश्वरले जान्नुहुन्छ उहाँको मण्डली हो, उहाँको देह हो, उहाँले व्यक्तिलाई खडा गर्नुहुन्छ। तर परमेश्वरले तपाईँलाई पनि चुन्नुभएको छ व्यक्तिगत रूपमा, तर अधीनतामा, एकतामा, नम्रतामा र परमेश्वरको वचनमा सबमिसन, खिलाइची, खेलवाड, हिनामिना गर्छ भने चाहिँ हामी चर्च छोडेर गएको बराबर हो।
धेरैचोटि हामी चर्चमा पनि हुन सक्छौँ होला, हामीले आशिषका कुराहरूलाई अनुभव गर्दैनौँ। धेरैचोटि हामी सङ्गति बाइबल कलेजमा हुन सक्छौँ होला, हामीले आशिषलाई अनुभव गरिरहेको हुँदैनौँ। किन? म चाहिँ फर्किरहेको छु, चर्चलाई चाहिँ मेरो पछाडि बनाइरहेको छु। परमेश्वरको वचनलाई चर्च भन्दाखेरि हाम्रो भिडलाई भनेको होइन, हामीलाई भिड बनाउनुसँग मतलब छैन। चर्चले जहिले पनि परमेश्वरको देहलाई, जुन देह चाहिँ कलवरीमा तोडिएको छ मेरो हाम्रो पापको लागि। त्यसैले जहिले पनि भन्छु, सुरज भाइसँग दिल्लगी गर्नुहोस्, चल्छ, टक्सिन पनि लाउनुहोस्, परमेश्वरको वचनसँग दिल्लगी नगर्नुहोस्, परमेश्वरको देहसँग खेलवाड नगर्नुहोस्। घरमा जेसुकै गर्नुहोस्, मण्डली र चर्चसँग परमेश्वरको वचनसँग हिनामाना गर्ने काम नगर्नुहोस्। के हुन्छ? अघि हामीले देख्यो चोटै चोट लागेको। किनभने धेरैचोटि हामीले चाहिँ आफै के गर्छौँ, गलत निर्णयहरू लिएर पठाउँछौँ र चोट चाहिँ हामीलाई लाग्छ। अनि मैले अघि भन्दै गर्दाखेरि मैले हिन्दी चर्चमा धेरैचोटि भन्ने गर्छु, चर्च चाहिँ मान्छेले धेरैचोटि के अरे एहसान गरेको जस्तो गर्छ। यो कतिवटा कुरा स्ट्रिक्टली म भन्न चाहन्छु, हर्ट हुन्छ होला, तर मैले अघि नै भने सकारात्मक रूपमा लिनुहोस् यसलाई। हामीले अघि नै भने शैतान चलाक छ प्रियहरू। शैतानले हामीलाई इमोसनल्ली, भावनात्मक तौरमा उसले हामीलाई चर्च मण्डलीबाट बाहिर लिएर जान चाहन्छ। अनि हामीले के भन्छौँ, चर्च जाँदैन। अनि चर्च आएको चाहिँ धेरैले चाहिँ एहसान गरेको जस्तो गरिदिन्छ, दुःख लाग्छ। चर्च आएको चाहिँ एहसान गरेको जस्तो लाग्छ। कलवरीको त्यो रगतलाई बिर्सिएको, प्रभु भोज त तोडेर खान्छ नि, शरीर तोडिएको भन्छ, रौ बगाएको काँडाको मुकुटको हामीले कुरा गर्छौँ, तर खोइ त एकता, अधीनता र नम्रताको कुरा छैन भने त्यो रोटी त भाँच्नु भयो, तर साथै मण्डली भाँच्नुहुन्छ भने चाहिँ शरीरलाई पनि अझै तोड्ने काम गरिरहनु भएको छ। त्यो सम्झना चाहिँ होइन। अनि यो चर्च आउनु, बाइबल कलेज गर्नु, मण्डलीको कुरामा पार्टिसिपेट हुनु चाहिँ एहसान होइन प्रियहरू। यो मेरो जिम्मेदारी हो, यो बुझ्नुपर्छ। यदि म चर्च आउँछु, चर्चको संरक्षक, चर्चलाई वृद्धि गर्ने कुराहरू गर्छु भने यो मैले एहसान गरेको होइन। म आएर कर्टन लाउँछु, सेटअप गर्छु, यो मैले चर्चको लागि एहसान गरेको होइन प्रियहरू, यो मेरो जिम्मेदारी हो भनेर बुझ्नुपर्छ। आएर चेयर पुस्ने काम हुनसक्छ, यो मेरो जिम्मेदारी हो, यो कुरालाई हामीले बुझ्न सक्छौँ। सिस्टर पहिलोचोटि आउनुभयो कि पहिला नै आउनुभएको होला है? पहिला नै आउनुभएको? आज पहिलोचोटि आउनुभएको छ? अच्छा, तपाईँसँग आउनुभएको? ओके, तपाईँलाई स्वागत छ। हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौँ है। अनि चर्च आउनु र चर्चको वृद्धि र चर्चलाई अगाडि बढाएर लिएर जानु चाहिँ के हो? एहसान गरेको होइन, it's my responsibility, यो मेरो जिम्मेदारी हो। अनि म हजुरलाई उत्साहित गर्न चाहन्छु, यो कुरा भन्दै गर्दा यो कुरामा हामीले वास्तवमा गरिरहेको हुँदैनौँ, तर हाम्रो विरोधीलाई हामीले चिनेकै छैनौँ आज। अनि त्यही कुरालाई हामीले फाइटिङ फ्यामिलियरिटी, यो परिचितताको आत्मा जुन चाहिँ इजरायलीले चाहिँ त्यो भूत आत्मा तान्त्रिकहरूलाई बोलाउने गर्थ्यो, धेरैचोटि हामीले अन्जानमा चाहिँ त्यही फ्यामिलियर स्पिरिटलाई चलाउने जीवनलाई दिइरहेको हुन्छ। हामी अगाडि जानेछौँ। यहाँ हेर्नुहोस् त, यूहन्ना 10:10 के छ? चोर त चोर्न, मार्न र नष्ट गर्न मात्रै आउँदछ है। यो तिनवटा स्ट्राटेजी छ। चोर्न मात्र आएको भए ठिकै थियो नि, मार्नु मात्र भनेको ठिकै थियो नि, नष्ट। अनि यसलाई म बिस्तारै विश्लेषण गर्नेछु। म उत्साहित गर्न चाहन्छु। सायद आज अलिकति लामो हुनेछ, 40 मिनट 30 मिनटदेखि बेसी बोल्ने मान्छे म होइन है। मान्छे पोटो पनि छु, बेसी पनि बोल्दिनँ, तर 40 मिनटसम्म म लिन्छु। आजको वचन एकदमै इम्पोर्टेन्ट छ, हामी बस्नेछौँ। तपाईँहरूलाई म उत्साहित गर्नु, तर जानै पर्छ भने तपाईँहरूले जान सक्नुहुन्छ। यो तिनवटा स्ट्राटेजी हामीले बुझ्नुपर्छ। चोर्न, मार्न र नष्ट गर्न आउँछ। ऊ चोरी मात्र गर्न चाहँदैन। हाम्रो आनन्दका कुरा जुन चाहिँ उद्धारको आनन्द हामीले पाएका छौँ, त्यस आनन्दलाई चोरेर लिएर जान चाहन्छ। ख्रिस्टको सम्बन्धमा जुन चाहिँ हामी उहाँको आराधना गर्छौँ, अघि हामीले गीत गाउँदै थियौँ नि स्लोमा, येशू हो मेरो कस्तो विलास है, येशू चाहिँ मेरो कति ठुलो मित्र हुनुहुन्छ दुःखमा सुखमा भन्ने गीत हामीले गायौँ। तर धेरैचोटि हामीले यसले मात्र गाइरहेको हुन्छ। सिङ विथ the hearts, मनन गर्नुहोस्। म वर्सिप टिमलाई पनि भन्ने गर्छु है, जब गीतहरू चुज गर्छौँ, के अरे धेरै चलिरहेको गीतहरू हामीलाई गाउनु छैन, तर जुन गीतले, जुन लिरिक्सले परमेश्वरको आराधना गर्छ। अनि धेरैचोटि हामीले गीत त भन्छौँ, मैले निश्चय गरेको छु रमाउन येशूमा, सानो परिस्थिति होस् त गीत गाएको बिर्स्यो है, सब दिन्छु म है, उद्धारकर्ता, मेरो मुक्तिदाता, म सबै दिन्छु, तर हृदयको सानो कोठा चाहिँ प्रभु मेरो है। त्यो बप्तिस्माको जोक्स थाहा छ नि है, बप्तिस्मा लिनु गयो अरे, पास्टर मलाई सबै बप्तिस्मा दिनुहोस्, यो हात चाहिँ नडुबाउनुहोस् है भन्यो अरे, सबै डुबाउनुहोस् तर हात चाहिँ नडुबाउनुहोस् अरे। अनि किन भन्दाखेरि कतिजना नयाँ छ त्यही कारण जोक्स बारम्बार भने, किन भन्दाखेरि चाहिँ यो हातले चाहिँ त्यो साइलालाई अस्ति मलाई रिस भएको छ, एकताल चाहिँ मजाले हिर्काउनु छ भन्ने अरे। भएन खोजेको एउटा कोठा हामीले राखिरहेको हुन्छ। एउटा गीत छ नि, एउटा कोठा पाउँछौँ सधैँ खाली, हामीले रिजर्भ गरिरहेका हुन्छौँ। रिजर्भेसनको लागि धेरै झगडा हुन्छ अहिले हामी है, अरू कुराको रिजर्भेसन गर्छ, यहाँ पनि एउटा जग्गा राखिरहेको हुन्छ, यो चाहिँ पर्सनल व्यक्तिगत मेरो है प्रभु। तर गीत चाहिँ के भन्छ, येशूलाई म सब थोक दिन्छु। अनि मैले हँसाउनु पनि कोसिस गरेको, अभियुतले भन्छ मामा यो गीत गाउनु अरे कि सत्य के हो हामीले चाल पायौँ, थाहा छ नि है, सत्य के हो हामीले चाल पायौँ, स्वर्ग जाने मुल्दो के भन्छ बाटो भेटायौँ, उद्धार आज छ। मैले भन्छु गाउँदैन हामी, भाइलाई भनेको है, मैले कसरी भने अलिकति डक्टर बिडी राईसँग पनि मैले सिकेको छु है, म भनिदिउँ गाउँदैन, उहाँले सिधै भन्नुहुन्थ्यो मामा यो गीत गाउनु अरे, मैले गाउँदैन भने मैले यसरी नै, किन भन्दाखेरि सत्य थाहै पाएको छैन अहिलेसम्म राम्ररी। सत्य थाहा पाएको व्यक्तिले चाहिँ उद्धारको त्यो रगतको बहुमूल्य यसको इम्पोर्टेन्सलाई बुझ्दछ, एकता, नम्रता र अधीनताको कुराहरू लिएर आउँछ, तब गाउनु मजा आयो नि त है। सत्य के हो हामीले चाल पायौँ, न त चाहिँ सत्य के हामीले सुन्यौँ है, सुन्यौँ हामीले, तर अप्लाई चाहिँ गरेका छैनौँ। अनि लिरिक्सहरू कतिचोटि बदलिनु गर्छ। अनि हामीले एउटा गीत गाउँछ नि, हामीले जहिले म जहिले सिकाउने गर्छु है, उद्धारको जीवनमा के हुनुपर्छ, उद्धार त पाएको छ तर सुधार अझै बाँकी छ नि। अनि एउटा गीत हेर्दै थिएँ कि के छ त्यो, चाहे दागको बोटमा फल नफलोस्, चाहे मेरो जीवनमा सुधार नहोस् पो रे। मैले हुँदैन यस्तो गीत भाइ, यो लिरिक्स चेन्ज गर्नुपर्छ है। त्यो घोषालयमा यानि गाई गोरु होस् या नहोस् ठिकै छ, म परमेश्वरमा आनन्द गर्छु, तर त्यहाँ लिरिक्समा हेर्नुहोस् त, मेरो जीवनमा सुधार पनि नहोस् भनेको छ। होइन होइन, मेरो जीवनमा सुधार चाहिन्छ, उद्धार पाएको छौँ, उद्धारको जीवन अब सुधार हुनु जरुरी छ। अनि सुधार गर्दै गर्दाखेरि चाहिँ हाम्रो विरोधी आउँछ चोर्न, उसले त्यो आनन्दका कुराहरू सुनेको वचनहरूलाई चोर्न मात्र चाहँदैन, तर उसलाई मार्न चाहन्छ। मार्न चाहन्छ लिटरली उसलाई आएर चोर्छ मार्छ भन्ने कुरा होइन। हाम्रो सुनेका वचनहरू, शिक्षालाई, डक्ट्रिनलाई, प्रिन्सिपलका कुराहरूलाई, बाइबल कलेजमा लिएको कुराहरूलाई उसले के गर्छ, चोरेर लिएर जान्छ। धेरैले भन्छ हाम्रो दुईवटा कान छ, किन दुईवटा, एउटा सुन्ने अर्को फ्याल्ने भन्छ। होइन होइन, दुईटै कान सुन्ने हो। है, उसले चोर्न चाहन्छ, चोर्न मात्रै मार्न पनि चाहन्छ, अन्तमा आएर चाहिँ totally he want to destroy भनेको छ है, नष्ट पार्न चाहन्छ, चिथोर्न चाहन्छ भन्ने कुरालाई लेखिएको छ। यहाँनिर मैले लेखेको छु, अघि नै भनेको छु, चर्च छोडेर जानु भन्नाले चाहिँ not फेलोसिपिङ विथ गड, परमेश्वरसँग सङ्गति गरिरहेको छुइनँ, परमेश्वरको वचनसँग म हिँड्न कोसिस गरिरहेको छुइनँ, सबमिटिङ गरेको छुइनँ, अधीनतामा रहेको छुइनँ, थिङ्किङ विथ क्राइस्ट, यानि म परमेश्वरसँग सोचिरहेको छुइनँ। दिन प्रतिदिनको जीवनमा चाहिँ मसँग समस्या हुन्छ भने चाहिँ मैले चाहिँ मेरो बल बुद्धिले यो समस्यालाई कसरी समाधान गर्नु भन्दा चाहिँ यदि परमेश्वर हुनुभएको भए त्यो समस्यालाई कसरी समाधान गर्थेँ, थिङ्किङ विथ क्राइस्ट। प्रभु यो समस्यालाई म पार गर्न सक्दिनँ, तपाईँलाई परमेश्वरलाई राख्नुहोस् त्यो समस्याको बारेमा, परमेश्वरले कसरी समाधान गर्नुहुन्छ त्यस प्रकारले सोच्नुहोस्। Not standing with the word of God. वचन त सुन्यौँ तर त्यस वचनमा हामी धेरै जसो खडा हुँदैनौँ भनेपछि चर्चलाई छोडेर जानु। प्रायः मानिसहरू चाहिँ केवल परमेश्वरको अनुग्रहलाई व्यर्थ बनाएर जान्छन्। पौलले भन्छ उहाँको अनुग्रह ममा प्रशस्त थियो र मैले उहाँको अनुग्रहलाई व्यर्थ जान दिएन। धेरैचोटि हामीले परमेश्वरको अनुग्रहलाई व्यर्थ बनाएर जान्छौँ। बाइबललाई कुल्चिन भनेको लिटरली हामीले बाइबललाई कुल्चिँदैनौँ होला, तर चर्चलाई परमेश्वरको वचनलाई हामी हिनामना गर्छौँ भने यो जतिले बराबर हो। कुल्चिनु पर्दैन। हाम्रो मुटुले, हाम्रो कलेजोले है, हाम्रो यो भ्रष्ट बुद्धिले हामीले किल्चिरहेको हुन्छ बाइबललाई। भन्नाले पढेर, सुनेर, सिकेर जीवनमा लागू नगर्नु, तर वचनलाई चाहिँ व्यवस्था गर्नु कुल्चिएको बराबर हो। त्यही भन्छु मण्डली, परमेश्वरको वचनसँग कहिले पनि खेलवाड हुँदैन। र उनीहरूले आफ्नो जीवनमा के भइरहेको छ भन्ने कुरा डिजर्न पनि गर्दैन। परमेश्वरले हामीलाई बुद्धिको, हामी धेरैचोटि आत्मिक फलहरूको कुरा गर्छौँ, तर आत्मिक फलहरूको कुरा गर्दाखेरि परमेश्वरले हामीलाई डिसर्नमेन्ट, the के अरे विजडम अनि डिसर्नमेन्टको परमेश्वरले हामीलाई बुद्धिको ज्ञान पनि दिनुभएको छ, जसलाई हामीले धेरैचोटि सिक्न चाहँदैनौँ, हामी आत्मबोध पनि गर्न चाहँदैनौँ कि के भइरहेको छ भनेर। हामीसँग धेरै चोटहरू छ, घाउहरू छ। अघि नै भने गलत निर्णयको कारणले गर्दा शारीरिक रोगहरू हुनसक्छ। हाम्रो वैवाहिक समस्या छ, विवाहमा समस्या हुन्छ। किन? किनभने चाहिँ मैले परमेश्वरको वचनलाई कुल्चिरहेको छु, हिनामाना गरिरहेको छु, परमेश्वरको मण्डलीसँग म खेलवाड गरिरहेको छु। समस्या छ वैवाहिक अनि मानसिक समस्या। म कहिले पनि मानसिक समस्याबाट म बाहिर निस्किन सक्दैन। किन? मैले परमेश्वरको वचनसँग हिनामाना गरिरहेको छु। मसँग चोट र घाउहरू छ। इजरायलसँग चोट र घाउहरू थियो, आज हामीसँग पनि छ, समस्या छ, चोट र घाउहरू छ। के को? परिवारमा समस्या छ, आत्मिक समस्या छ। बाइबल पढ्छौँ, बुझ्दैनौँ, उद्धार त पायौँ, सुधार धेरैचोटि हुँदैन, तर व्यक्तिगत समस्या हामीसँग छ। छ कि छैन भन्नुहोस् त? सबैसँग छ। यदि समस्या छैन भन्छ भने त्यो मान्छे या त पागल हो या त मूर्ख हो भन्छ त्यो। समस्या छ हामीसँग। किन? किन भन्नुहोस् त? म 10 मिनटमा सक्दैछु ल। हामीसँग समस्या छ, तर किन? धेरैचोटि भने न हामीले त्यो आत्मालाई छोडेर चाहिँ व्यक्तिसँग, पत्रसँग डिल गर्न खोज्छौँ। सो आज हामी फाइटिङ फ्यामिलियारिटी भनेपछि त्यो परिचिततासँग, त्यो भावनाका कुराहरूसँग, त्यो फ्यामिलियर स्पिरिटले गलत बाटोमा डोराएको जस्तै आज त्यो को हो र कसरी लिएर आउँछ भन्ने कुरालाई हामीले हेरेर जान्छौँ। किन समस्या छ? हामीले परमेश्वरको अनुग्रहलाई व्यर्थ बनाएका छौँ व्यवस्था गरेका कारणले गर्दा। हामी समस्याको समाधान चाहिँ चर्च र मण्डली र बाइबललाई छोडेर चाहिँ फ्यामिलियर स्पिरिटलाई ठाउँ दिइरहेका छौँ। आज हामीले मलाई ठिक्क लागेको, मलाई मन परेको, मेरो भावनालाई चोट नलाग्ने कुरालाई हामीले त्यो स्पिरिटलाई ठाउँ दिइरहेका छौँ। अनुग्रहको अवसरको उपयोग गरेका छैनौँ। हामीले परमेश्वरको या चर्चको कार्य जब अवसरहरू पाउँछौँ, हामी त्यसलाई उपयोग गर्दैनौँ। मण्डली म उत्साह गर्न चाहन्छु, जे पनि सानो भार पाउनुहुन्छ नि, चर्चको लागि भनेर नगर्नुहोस्, पास्टर सुरजले भनेर या कसैले भनेर नगर्नुहोस्। यो मेरो जिम्मेदारी हो, यो ख्रिस्टको देह हो भनेर जब तपाईँले गर्नुहुन्छ, त्यहाँ तपाईँले आनन्दको साथमा गर्नुहुन्छ। सो जति पनि अवसरहरू पाउनुहुन्छ गर्नुहोस्, चाहे त्यो झाडु बनाउनु किन नहोस्, चिया लिएर किन नहोस्। हामीसँग चिया छ है आज पुनः, हामीसँग चिया छ है। सेटअप गर्ने, झाडु लाउने, यो पनि एउटा के हो? अवसर हो। यो अनुग्रहको अवसरहरूलाई नगुमाउनुहोस्। परमेश्वरको वचनलाई पवित्र कानहरूले, पवित्र कान भनेपछि के हो? स्वर्गीयप्रति जवाबदेही कानहरू है, त्यो नदिएर नसुनेर पनि खतरा हाम्रो जीवनमा आएको छ। आत्माद्वारा सिकाएको तर विश्वासी अनुग्रहमा निरन्तर बढ्दै नजान चाहेको। हामी पहिलो पत्रुस 3:18 पाउँछौँ, हामी दिन प्रतिदिन अनुग्रहमा बढ्नुपर्छ, तर हामी आत्माद्वारा सिकाएका हुन्छौँ तर हामी अनुग्रहमा बढ्न चाहँदैनौँ। र अन्तिम सातौँ बुँदा चाहिँ मुख्य जड हामीले शत्रुलाई नचिन्नु। किन हो समस्या? किन हाम्रो समस्या चाहिँ हामीले शत्रुलाई चिनेको छैनौँ। हामी चाहिँ हिनामाना गर्छौँ, ठिक छ, समस्याहरू छ हाम्रो जीवनमा, प्रब्लम छ मेरो जीवनमा, हाम्रो सबैको जीवनमा छ, तर हामी जब डिल गर्छौँ, सामना गर्छौँ, हामीले त्यहाँनिर के गर्छौँ, अझै चोट लाग्छ। किन? किन हामीले चाहिँ मुख्य शत्रुलाई नै चिनेका हुँदैनौँ, शत्रुको वारहरूलाई हामीले चिनिरहेका हुँदैनौँ। तर हामीले त्यो स्पिरिटलाई, त्यो फ्यामिलियर स्पिरिटलाई, परिचित आत्मालाई डिल गर्नु, सामना गर्नुको बावजुद हामी व्यक्तिसँग सामना गर्छौँ। यसमा यहाँ लेखेको छ नो your enemy, जो चाहिँ चोर्न, मार्न र नष्ट गर्न आउँछ। प्रियहरू, हामीलाई सधैँ अनुग्रहमा बढ्न आवश्यक छ। हाम्रो क्रिस्चियन जीवनमा अगाडि बढ्दै जाँदा धेरै असफलताहरू पनि आउँछ, मन नपर्ने मान्छेहरू पनि आउँछ, धेरै इन्जेक्सनका कुराहरू, डोजका कुरा, त्यो दबाईका कुराहरू आउँछ हाम्रो जीवनमा। तर त्यही समस्याहरूलाई, त्यही कुराहरूलाई चाहिँ अनुग्रहको अवसर बनाउन पर्छ। अस्ति हामीले मिटिङमा सुने पास्टर जनले, हामीले धेरैचोटि मन नपर्ने व्यक्तिहरू हाम्रो जीवनमा लिएर आउँछ, तर काटछाट गर्ने गर्छ उनीहरूले नै। अनि क्रिटिसिजम, आलोचना पनि हाम्रो जीवनमा चाहिने गर्छ। म त भन्छु अभिषेक जस्तो व्यक्ति अझै खडा हुनुपर्छ, आलोचना गर्ने व्यक्तिहरू खडा हुनुपर्छ। त्यहाँदेखि धेरै पास्टरहरूले बाइबल पढ्न थाल्यो नेपालमा, होइन खेमराज दाइ? जब अभिषेक जोशी भन्ने व्यक्ति खडा भयो, धेरै पास्टरहरूले बाइबल पढ्न थाल्यो। नत्र भने परमेश्वरको वचन दिल्लगी 3 महिना बाइबल कलेज गर्यो, के भयो? पास्टर भयो, रेभरेन्ड, डक्टर, प्रफेट भयो। आफै त सिकेको छैन, अरूलाई कसरी सिकाउनु? हामीले आलोचना पनि धेरैचोटि आलोचना पनि हामीलाई वृद्धि गर्ने गर्छ। त्यो घाउहरू, त्यो चोटहरू आउन जरुरी छ, हामी लड्न जरुरी छ। भन्छौँ नि, जबसम्म नानी लड्दैन तबसम्म ऊ हिँड्दैन। एउटा नानीले तावामा हात राख्न खोज्छ नि, हामीले के भन्छ, नगर न नगर न भन्छ। तर जब त्यो नानीले तावामा हात राख्छ नि, आच्छा भन्छ नि, त्यो नानीले छुँदैन। त्यो तावा लगेर दिनुहोस् त, ला नानी छु भन्छ, के भन्छ नानीले? अह भन्छ।
अब त्यो चोटहरू पनि लाग्न, त्यो डामहरू लाग्न हाम्रो जीवनमा जरुरी छ। त्यही अवसर बनाउनुहोस् अनुग्रहमा बढ्नको निम्ति। र लास्टमा यहाँनिर मैले नो your enemy, मेरो शत्रु मेरो छिमेकी होइन, मेरो शत्रु मलाई मन नपर्ने मान्छे होइन, मेरो शत्रु कुनै काइला, कुनै माइला, कुनै साइला होइन, यता काइली माइली साइली होइन, कुनै कान्छा होइन मेरो शत्रु। मेरो शत्रु भने चाहिँ शैतान हो, जो मेरो जीवनमा, मेरो परिवारमा, मेरो समाज, मेरो मण्डलीमा, मेरो चर्चमा, मेरो वैवाहिक जीवनमा, मेरो मानसिकतामा, मेरो आत्मिकतामा र परमेश्वरको वचन र अनन्तको उद्देश्यलाई परिचितता। अनन्तको उद्देश्य भने के हो? उद्धार पाएको छौँ, सिक्योर छ, हामी नर्कमा जाँदैनौँ प्रियहरू। तर धेरैचोटि हामीले चाहिँ परमेश्वरको वचन र अनन्त परिचितलाई या उद्देश्यलाई चाहिँ त्यो फ्यामिलियर स्पिरिटको कारणले, मलाई ठिक्क लाग्ने, मलाई मनपर्ने स्पिरिटलाई हामीले चलाउन दिएको कारणले गर्दा र चोर्न, मार्न र नष्ट गर्न दिएको कारणले गर्दाखेरि समस्याहरू उत्पन्न भइरहेको हुन्छ। म हजुरलाई उत्साहित गर्न चाहन्छु, हामीले उद्धार र मुक्ति कहिले पनि गुमाउँदैनौँ, तर हामीलाई हाम्रो शत्रु चिन्न जरुरी छ। हामी अन्तमा एफिसी 6:12 पढ्नेछौँ। हुन्छ, खडा हुन सक्नुहुन्छ। एफिसी 6:12, म 10 देखि पढ्न चाहन्छु। अन्तमा मेरा भाइहरू, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। शक्ति शैतानका धूर्त युक्तिहरू, धूर्त भने धूर्त के हो? शैतानले त्यो फ्यामिली स्पिरिटहरू लिएर चाहन्छ, इमोसन, मलाई ठिक्क लाग्ने, मलाई मनपर्ने कुराहरू लिएर आउँछ, त्यो धूर्त छ। शैतान हाम्रो भाषामा भने चट्टु छ, चलाक छ। शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर, किनकि हाम्रो मासु र रगतको विरोधमा कुस्ती होइन। मेरो लडाइँ साइला काइला माइलासँग होइन, साइलीसँग होइन, काइलीसँग होइन। मेरो लडाइँ भने त्यो प्रधानहरूको विरोधमा हो, अधिकारीहरूको विरोधमा हो। मेरो लडाइँ भने यो संसारको अन्धकारका शासकहरू, जो त्यो फ्यामिलियर स्पिरिट शत्रुले मेरो जीवनमा, मेरो परिवारमा, मेरो चर्चमा, मेरो मण्डलीमा, मेरो वैवाहिक जीवनमा लिएर आउँदछ। वैवाहिक जीवन भन्दै गर्दाखेरि म धेरैचोटि भन्ने गर्छु, जब समस्या हुन्छ नि, मानिलिनुहोस् कहिले मै सरको स्वर बोली पठाइदिन्छु है, कोही बेला विद्याले होइन, कोही बेला बाबाले, म बाबालाई म कराउने गर्छु। कराएपछि के हुन्छ भने मन दुख्छ नि हामीलाई, तर म सोच्छु कि ओहो यो त को हो, अर्को काइँला दाइ भयो त, शैतान भयो त। परिवारमा के लिएर आउन खोज्छ? अमेलका कुराहरू लिएर आउँछ। अनि म चाहिँ अहिले के गर्छु भने मलाई जस्तो रिस उठ्यो भने नि यो आत्मा चाहिँ परमेश्वरबाट होइन, म विद्यासँग डिल गर्दिनँ, मलाई विद्याले रिस उठायो भने विद्यासँग डिल गर्दिनँ, त्यही स्पिरिटसँग डिल। कसरी? फ्याट्टै उसलाई कराएर हुँदैन, उसको मन दुख्छ, म उसलाई कराउने, तर म त्यो स्ट्राटेजी, शैतान जो चलाक छ, धूर्त छ, त्योसँग डिल गर्न चाहन्छु। धेरैचोटि हामी चाहिँ व्यक्तिसँग गर्छौँ, बाबालाई म धेरैचोटि कराउने गर्छु होइन यस्तो, तर बाबालाई कराएको भन्दा त्यो स्पिरिटलाई कराउन हामीले जरुरी छ। प्रियहरूलाई म उत्साहित गर्न चाहन्छु, हामीले हाम्रो शत्रुहरूलाई जब चिन्छौँ भने, हिजो हामीले फुटबल जित्यौँ है, खुसीको कुरो है, मजा लाग्यो। सुवर्ण बहिनी, मम्मी, विद्या है, गोल भन्दा यति साह्रो कराइरहेको थियो कि त्यो जोस आइरहेको थियो। मैले भन्न खोजेको हामीले हाम्रो शत्रुहरू, अन्धेरी हाम्रो शत्रु भन्न खोजेको होइन, तर हामीले विजय फुटबल जित्दा त त्यतिको खुसी हुन्छ भने हाम्रो आत्मिक लडन्तमा छौँ प्रियहरू। जब हामीले शैतानलाई गोल हाल्छौँ नि, त्यो आनन्द, त्यो खुसी, त्यो रमाहटका गिटारहरू, त्यो धुनहरू, त्यो कङ्गुले चाहिँ साँच्चै परमेश्वरको महिमा गर्दो रहेछ। र तर चाहिँ सत्य के हो हामीले चाल पायौँ, त्यति बेला चाहिँ गाउनेछौँ हामीले। अमितलाई भनिरहेको छु मैले। र यो संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। सो हाम्रो शत्रु त्यो दियाबलस हो, त्यो शैतान हो। प्रियहरू, हामीसँग चोट छ, हामीसँग त्यो निला डामहरू छ, समस्या छ मानसिकतामा, आत्मिकतामा, वैवाहिक जीवनमा। तर हामीले जब डिल गरिरहेका छौँ त्यसको समाधान पाएका छैनौँ, किनभने हामीले चाहिँ डिल चाहिँ हामीले व्यक्तिसँग गर्छौँ। म उत्साहित गर्न चाहन्छु, शत्रु चाहिँ त्यो चोरेर लिएर जान चाहन्छ हाम्रो आनन्दलाई, परमेश्वरको त्यो अनन्तको उद्धारको सन्देशलाई, शिक्षालाई उसले चोर्न चाहन्छ।
चोर्न मात्रै होइन, उसले मार्न चाहन्छ। मार्न मात्रै होइन है, किन उसलाई थाहा छ, अतुलमो भनिन्छ ग्रिकमा, उसलाई मार्न थाहा छ, तर परमेश्वरले फेरि पनि पुनरुत्थित गर्नुहुन्छ भने उसलाई थाहा छ, उसले तहस नहस गर्न चाहन्छ, कन्फ्युजनका कुराहरू लिएर आउन चाहन्छ। किन? ताकि त्यो व्यक्ति फेरि पनि पुनर्स्थापित नहोस् आत्मिकतामा, मण्डलीका कुरामा, परमेश्वरको वचन। अनि एकैचोटि सबै समस्या आउँदैन, सानो सानो समस्या लिएर आउँछ, छोड्छ, आनन्द हरायो, मार्न चाहन्छ, अनि उसले पिस पिस गर्छ। त्यो पिस पिस पनि एकदम त्यो टाढा टाढा फ्याँक्दिएको है, त्यो पजललाई जोड्न नसक्ने जस्तै उसले बनाइदिन्छ। यसैले हाम्रो शत्रु चलाक छ, धूर्त छ। आउनुहोस्, शत्रुको विरुद्धमा हामी खडा हौँ। परमेश्वरको वचन मण्डलीसँग हामी खेलवाड नगरौँ, खेलाइची नगरौँ। यो पवित्र उहाँको देह हो। त्यसैले एकतामा, नम्रतामा, जसरी म मेरो घरलाई, मेरो हृदयलाई हामी तयारी हुँदा, विवाहमा जाँदै गर्दा कतिको तयारी हुन्छ? विवाहमा जाँदै गर्दा कतिको तयारी हुन्छ? हाफ प्यान्टमा जानुहुन्छ? भन्नुहोस् नि, सक्यो मेरो वचन। हाफ प्यान्टमा जानुहुन्छ? चप्लीमा जानुहुन्छ? जानुहुन्न नि। हामी त्यस स्वर्गीय आनन्दको भोजको निम्ति तयार भइरहेका छौँ। बाहिरी रूप होइन, हाम्रो भित्री हृदयका कुराहरूलाई हामीले सुसज्जित गर्न जरुरी छ। हामी मण्डली हौँ। म उत्साहित गर्न चाहन्छु, हाम्रो शत्रुले छोड्न, मार्न, नष्ट गर्न चाहन्छ। कन्फ्युजनका कुराहरू, मण्डलीमा भ्रमका कुराहरू व्यक्तिगत मानसिकतामा लिएर आउन चाहन्छ। यसैले टोटली सबमिसन विथ गड, परमेश्वरको वचनमा अधीनतामा रहन जरुरी छ। जब म अधीनतामा रहन्छु भने चाहिँ तब परमेश्वरको महिमा आउँदछ। आउनुहोस्, हामी परमेश्वरलाई हाम्रो बल, हाम्रो बुद्धिद्वारा सक्दैन। हामी लास्टमा यो कुन चाहिँ गीत छ आज? ओके, हामी न त बलले न शक्तिले भन्ने गीत गाउँछौँ, ठिक छ? हाम्रो नेपालीमा गाउँछौँ होला। हाम्रो बल, हाम्रो बुद्धि, मेरो बाइबल कलेजको डिग्रीले, मेरो पैसाले, पैसा चाहिन्छ है, संसारको इक्विपमेन्टले होइन, होइन, तर परमेश्वरको आत्माद्वारा। अनि हामी यहाँ मैले हिन्दीमा एड गरेको छु, हामीले गाउँछौँ है, यो घमण्ड पनि तोडिनेछ, हामीले हिन्दीमा गाउँछौँ है। यो अल्छेपना तोड्नु जरुरी छ, तर मेरो बल मेरो बुद्धिमा होइन। मेरो नकारात्मक कुराहरू तोड्न जरुरी छ। मेरो बल आउनु सक्नुहुन्छ तपाईँहरू, मेरो बल मेरो बुद्धिमा होइन, तर परमेश्वरको आत्माद्वारा। न बलले, न शक्तिले, न बुद्धिले, तर परमेश्वरको आत्माले हामीले गर्न सक्छौँ। हामी परिवर्तन हुन सक्छौँ, हामी कलकलाउने त्यो मुना जस्तै हुन सक्छौँ। हामीले फेरि पनि हाम्रो त्यस जीवनबाट, त्यस वृक्षबाट आत्मिक फलहरू फलाउन सक्छौँ हामी। आउनुहोस्, म हजुरहरूलाई उत्साहित गर्न चाहन्छु। हामी गीत गाउँदै न त बलले न शक्तिले भन्दै परमेश्वरलाई अगुवाई माग्दै अगाडि बढ्नेछौँ। आमेन।